नमस्ते साथीहरू, अहिले महिला भलिबलको माहौल तातिएको छ। दोस्रो संस्करणको वात्सल्य एभरेष्ट महिला भलिबल लिग EWBL नजिकैले गर्दा धेरै साथीहरूले हाई डिमान्ड पनि गर्नुभयो, दाइ यसको बारेमा भिडियोहरू बनाउनुहोस्। ओके, म EWBL मा खेल्ने सबै टिमहरूको बारेमा कुराकानी गर्न आइसकेको छु पालै पालो। तर विषय सुरु गर्न अगाडि म के कुराहरू भन्न चाहन्छु है, सिरियस कुराहरू छन्। मलाई अचम्म लाग्यो, धेरैजनाले अहिलेसम्म एभरेस्ट लिगको बारेमा थाहै पनि पाउनु भएको रहेनछ। दाइ कहिलेबाट हो यो हुने, दाइ केटाको हो कि केटीको हो, दाइ केटीको मात्र हो, केटाहरूको चाहिँ हुँदैन, यस्तै यस्तै क्वेसनहरू सोधेर मलाई हैरान धेरैजनाले गर्नुभयो। साथीहरू, यदि तपाईँ EWBL को बारेमा पहिलो पटक सुन्दै हुनुहुन्छ भने म भन्न चाहन्छु आजैबाट आफूलाई भलिबल प्रेमी भन्न छाडिदिनुहोस्, किनकि एसियाकै पहिलो महिला फ्रेन्चाइज भलिबल लिग भनेर गत वर्षबाट नै सुरु भइसकेको यो टुर्नामेन्टलाई तपाईँ भलिबल प्रेमी भन्ने मान्छेलाई चाहिँ थाहा नहुनु यो अचम्मित नै हो। यस टुर्नामेन्टको पहिलो उपाधि चाहिँ कुमार राईको कर्णाली एसपिसले जितेको थियो।
याकीको सट, कर्णाली एसपीस च्याम्पियन बनेको छ वात्सल्य एभरेस्ट वुमेन्स भलिबल लिग 2024 को।
अक्सन पनि भएको थियो सिजन त। अक्सन सकिए लगत्तै सोसियल मिडियामा सबै टिमहरूले राम्रै चहलपहल पनि दिइरहेका छन्। नाम चलेका कलाकारहरूलाई टिमको फेस बनाउनेदेखि ठुला अन्तर्राष्ट्रिय खेलाडीहरूलाई अनुबन्ध गरिरहेका छन्। अब यति सबै गरिसक्दा पनि अहिलेको डिजिटल एरामा तपाईँलाई यति पनि थाहा हुँदैन कि कहिलेबाट सुरु हुँदैछ, कहाँ सुरु हुँदैछ, कसरी सुरु हुँदैछ, होइन, कहिलेसम्म सुरु हुँदैछ। यी थाहा नहुनु भनेको चाहिँ मलाई अचम्म नै लाग्यो र यसको लागि चाहिँ म तपाईँहरूलाई केवल सहानुभूति मात्रै दिन सक्छु। प्लिज आफूलाई अपग्रेड गर्नुहोस्, अलिकति स्मार्ट फ्यान बन्नुहोस् है। यत्रो न्युजको सोर्सहरू छन्, यत्रो सोसियल मिडियाहरू छ, तपाईँलाई चाहिँ अहिलेसम्म थाहा छैन कि EWBL यही 20 गतेदेखि 28 गतेसम्म पोखराको कभर हलमा हुँदैछ भनेर, जहाँ NBA league भएको थियो। इन्फिनिटी ड्रिम्स यसको आयोजक हो, 6वटा टिम रहेका छन् र यसको लाइभ चाहिँ तपाईँले हिमालयन टेलिभिजनबाट हेर्न पाउनुहुनेछ, यानि प्रत्यक्ष प्रसारण। अब यो इन्फर्मेसन पछि लागौँ हाम्रो पहिलो टिमबाट, जुन टिम हो लुम्बिनी लाभाज। पुराना ठुला नामहरू छाडेर चाहिँ नयाँ टिमको कुरा किन गर्दैछु भन्नु पनि होला फेरि। मलाई यो टिमको हेर्नुहोस् मार्केट प्रेजेन्स एकदमै मन परिरहेको छ। जुन हिसाबले डे फर्स्टदेखि नै सोसियल मिडिया लगायतका क्याटलग्समा एक्टिभ जसरी छ लुम्बिनी लाभाज, मलाई उनीहरूको अपरेसन मन परेको छ धेरै नै। जर्सी रिभिलिङ होस् या ट्रफी टुरहरू, सबै गतिविधिहरूमा प्रोफेसनलिजम देखिन्छ। पहिलो पटकमै फ्रेन्चाइज एथिक्सलाई राम्ररी निभाएको छ, which is very very impressive for me at least. नयाँ टिम हो, सो फ्रेन्चाइज भलिबलको एरामा चाहिँ म पनि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। लुम्बिनी लाभाज, यहाँहरूलाई स्वागत छ। लुम्बिनी लाभाजको ओनरसिप एभरेस्ट स्पोर्ट्स म्यानेजमेन्ट प्रणाली अन्तर्गत रहेको छ। फर्स्ट एडिसनको टिम चितवन शक्तिलाई रिप्लेस गरेर नै यो टिम यो संस्करणमा आएको हो। युवा पुस्तामा जहिले लोकप्रिय र नेपाली सिने जगतमा चाहिँ अलगै पहिचान बनाएकी आना शर्मालाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको दिनमै मेरो ध्यान गइसकेको थियो टिममा। I mean यो हो नि त वुमन इम्पावरमेन्ट, फ्यान बेस पनि बढाउनु पर्यो, अलिकति हेल्प हुन्छ नि त होइन, सो त्यही भएर भनेको। जे होस्, अक्सनमा लुम्बिनी लाभाज एकदमै अन्डर रेटेड देखिएको थियो, किनकि कसलाई किन्ने भन्दा भन्दै सबैजना हातबाट फुत्किएको यो टिमले थाहै पाएको थिएन। लकी ड्रमा पनि केही अनलक्की नै भयो अक्सनमा चाहिँ, तर त्यसपछि अनसोल्ड भएका खेलाडीहरूको लिस्टबाट चाहिँ केही इमर्जेन्सी पिकहरू गर्यो, एकदमै राम्रा पिकहरू हुन गयो अन्तिममा। पुरा टिम हेरौँ लुम्बिनी लाभाजको, त्यसपछि तपाईँलाई धेरै आइडिया हुन्छ है त। यो टिमलाई चाहिँ योचोटि EWBL मा टाइटल कन्टेन्डर मान्ने कि नमान्ने होइन, टाइटल फेभरेट मान्ने कि नमान्ने, त्यसपछि हामी डिसाइड गरौँला। नेपाली राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीलाई मार्की खेलाडी बनाएको लुम्बिनी लाभाजले अक्सनमा चाहिँ नेसनल टिमकै कामना विष्ट पाएको छ, शान्तिकला तामाङ पाएको थियो। अन्डर 20 नेसनल टिमबाट खेलिसकेका अलिसा मानन्दरदेखि लिएर जेनिसा विश्वकर्मा, अनुषा चौधरीसम्म सबै यही टिममा छन्। हेर्नुहोस्, सेटर अनुषा चौधरी, अपोजिट हिटरहरू रोमा महतो र रिक्जना बोटे माझी, उनीहरूलाई चाहिँ विश लिस्टबाट अन्तिममा टिममा समावेश गरेको थियो। अब त्यो बेलाको फेरि त्यो प्यानिक होइन, त्यो मोमेन्ट मलाई थाहा छ त्यो तनाव कति थियो भन्ने, यहाँ गडबड हुन सक्थ्यो, तर अरुणा शाहीलाई क्रेडिट दिनुपर्छ जसरी उनले आफूलाई एकदमै काम राखिन् त्यो सिचुएसनमा र स्मार्टली यी तिनैजना खेलाडीहरू उठाइन्। मैले त्यति बेला नै भनेको थिएँ कि उनीहरू चाहिँ अन्डर रेटेड पिक हुन् भनेर। यति मात्र होइन, यी नेपाली खेलाडीहरूलाई साथ दिनको लागि आउँदैछन् विदेशी खेलाडीहरू पनि। अब विदेशी खेलाडी के कस्तो आउँछन् भनेर बुझ्न चाहनु भएको छ धेरैजनाले। आउनुहोस्, उनीहरूको बारेमा पनि कुराकानी गरिहालौँ। कहाँबाट ल्याउँछ, कस्तो ल्याउँछ भन्ने एउटा उत्सुकताको बिचमा चाहिँ लुम्बिनी लाभाज कहाँ गयो त? सिधा रसियातिर। पहिलो विदेशी खेलाडीको रूपमा आउटसाइड हिटर भेरोनिका जुबारेवालाई किन्यो। उनको बारेमा भन्नुपर्दा चाहिँ एज लेभलका टप लिग र क्लबहरूमा खेलिसकेकी छिन् रसियामा उनले। 190 सेन्टिमिटर हाइट भएकी 22 इयर्स ओल्ड यङ्स्टरले चाहिँ रिसेन्टली मङ्गोलियन प्रिमियर लिग र किर्गिस्तान मेजर लिगहरूमा खेलेकी थिइन्। अट्याकिङ प्रवेश त छँदै नै छ, अझ उनीसँग डिफेन्सिभ स्पेसियालिटी पनि छ भन्ने गरिन्छ। विशेष गरी ब्लक राम्रो गर्छिन् भन्ने सुनिएको छ उनले। लुम्बिनी लाभाजले रसियाबाटै अर्को खेलाडीलाई पनि बोलाएको छ। टप टायरको रसियन लिगमा लामो समय अनुभव बोकेकी 31 वर्षीय मिडल ब्लकर केसिनिया टिसिनालाई पनि बोलाएको छ। रिसेन्टली उनले पनि भेरोनिकाको सँगै टिममेट भएर नै मङ्गोलियन प्रिमियर लिगमा खेलेकी थिइन्। इन्डोर भलिबलमा राम्रो मानिन्छ उनलाई, तर उनले आफ्नो करियरमा धेरैचोटि बिच भलिबल पनि खेलेकी छिन्। योचोटि नेपालको यात्रामा उनीसँग भएको एक्सपिरियन्सले चाहिँ फाइदाजनक हुन सक्छ कि नै त लुम्बिनी लायन्सको लागि, त्यो भने हेर्न लायक रहनेछ। के के भयो अहिलेसम्म? एकजना आउटसाइड हिटर, एकजना मिडल ब्लकर होइन। अब के त टिसिनालाई आबद्ध गरेपछि चाहिँ लुम्बिनी लायन्स जान्छ सिधा सेन्ट्रल एसियन पावर हाउस किर्गिस्तानतिर कुडाइकुलोभालाई अनुबन्ध गर्न। किर्गिस्तानको नेसनल टिमकै मेम्बर हुन् ओगुलाई कुडाइलोभा।
उनी पनि नेचुरली आउटसाइड हिटर पोजिसनमा नै खेल्छिन्, तर मेरो रिसर्च अनुसार चाहिँ उनलाई युनिभर्सल पोजिसनमा पनि मजाले खेलाउन सकिन्छ कि जस्तो लागेको छ, किनकि उनको जति मैले हेरेँ है डाटाहरू चाहिँ 23 वर्षकी ओकुलाईसँग चाहिँ 175 मिटरको हाइट छ। सन् 2021-22 को एबिसी च्याम्पियन्स लिगमा चाहिँ नेसनल टिमबाट उनले खेलेकी थिइन्। त्यसै गरी 2023मा नै एबिसीकै बिच भलिबल कन्टिनेन्टल कपमा पनि उनको टिम जब दोस्रो भएको थियो, उनी थिइन् त्यस टिममा। उनको स्टामिनाले चाहिँ लुम्बिनी लाभाजलाई ब्यालेन्स गर्नेछ जस्तो मलाई लाग्छ। दुईजना आउटसाइड हिटर, एकजना मिडल ब्लकर, यो हो लुम्बिनी लायन्सका विदेशी खेलाडीहरूको लिस्ट। अब यसपछि बाँकी चाहिँ ट्यालेन्ट हन्ट थियो। अनि लुम्बिनी लाभाज जान्छ ट्यालेन्ट हन्टको लागि भैरवा, जहाँ ट्रफी टुर प्रोग्राम पनि राखेको थियो। ट्रफी टुरमा चाहिँ मायादेवी मन्दिर परिसरमा ट्रफी अनावरण गर्यो। लुम्बिनी प्रदेशका विभिन्न स्थानमा ट्रफी परिक्रमा गरेर लुम्बिनीको शान्तिको सन्देश पनि दिएको छ। Good gesture. त्यसपछि ट्यालेन्ट हन्टमा चाहिँ मुख्य प्रशिक्षक भरत यादव, कप्तान अरुणा साई, एभरेस्ट भलिबल क्लबका प्रशिक्षक अर्जुन घिमिरे सहितको प्राविधिक टिमले चाहिँ जानकी केसीलाई ट्यालेन्ट हन्ट मार्फत छनौट गरेको छ। अब जानकी केसीको बारेमा हेर्नुहोस्, मलाई त्यति धेरै थाहा भने भएन, रूपन्देहीकै आउटसाइड हिटर हुन् भन्ने सुनेको छु। अब यहाँहरूलाई अरू केही थाहा छ भने उनको बारेमा कमेन्टमा लेख्नु होला। मैले बिर्सेँ कि कतै देखेँ कि, तर नाइ नाइ, मलाई याद छैन। अब कुरा गरौँ लुम्बिनी लाभाज, के यो EWBL को उपाधि दावेदार भन्न सकिन्छ त्यस टिमलाई? आउनुहोस् एनालाइसिस गरौँ। अन पेपर के छन् बलियो पक्ष र कमजोरी के छन् त्यसको बारेमा हेरौँ है त। स्ट्रेन्थ्स अफ the team, यो टिमलाई सरसर्ती हेर्दा यसको सबैभन्दा बलियो पक्ष देखिन्छ स्क्वाड ब्यालेन्स रहेको छ, यानि ब्यालेन्स्ड स्क्वाड भन्न सक्नुहुन्छ। विदेशी खेलाडीहरूको पावर अनि डोमेस्टिक प्लेयरहरूको चाहिँ अनुभवको उत्कृष्ट मिश्रण मान्न सक्छौँ। अट्याकको कुरा गर्ने हो भने त अझ हेर्नुहोस् है, दुईजना आउटसाइड हिटर त बाहिरबाट आइसके अलरेडी, तपाईँसँग नेपालकै वान अफ the best कामना विष्ट छिन्। अब फेरि हेर्नुहोस्, कामना यस्तो नाम हो, उनी चल्न सके अपोनेन्टमाथि एक्लै काफी छिन्, त्यो हामीले देखिसकेका छौँ, हामीलाई थाहा छ। अब हेर्नुहोस् त प्राइमरी अट्याकिङ अप्सन्स कति भयो टिमसँग। एक त तपाईँको कामना भइहालिन्, त्यसपछि भेरोनिका, त्यसपछि कुडाई कुलोभा। रोटेसन अनि सब्स गर्न चाहनुहुन्छ, ओके नो प्रब्लम, अलरेडी खतरनाक जेनिसा विश्वकर्मा पनि छिन्, जो आफैमा एउटा बलियो हतियार हुन् कुमार राईको प्रोडक्ट। त्यसपछि गण्डकीकी रिक्जना बोटे, अति नै ट्यालेन्टेड, उनको प्रहारमा यति पावर छ, हेर्दै जानु होला 2-4 वर्षमा। एपिएफ कि रोमा महतो, अपोजिट हिटरहरू भए यिनीहरू चाहिँ। रोमासँग पनि ठुलो फ्युचर देखेर नै एपिएफले अहिलेबाट उनलाई आफैसँग राखेको छ। यिनीहरू यस्ता ट्यालेन्टहरू हुन् कि जो नेपालमा अलरेडी प्रुभन छन्, ठुलो लेभलमा खेलेर आफूले आफूलाई प्रुभ गरिसकेका छन्। अब सोच्नुहोस् त कति लोभ लाग्दो छ यो अट्याक, डेप्थ हेर्नुहोस् न यस अट्याकको। त्यसपछि हेरौँ डिफेन्स। डिफेन्समा चाहिँ रसियाकी टिसिना मेन मिडल ब्लकर भइहालिन्। उनीसँग पछिल्लो समयकी राइजिङ ट्यालेन्ट नेपाल पुलिस क्लबकी अलिसा मानन्धर, उनको लागि हुन सक्छ यो टुर्नामेन्ट, किनकि उनको चम्किने समय हो यो वर्ष। नेट डिफेन्समा एकदमै राम्रो देखेको छु अनि क्विक स्पाइकमा पनि एकदमै रिलायबल छिन्। अनि डिफेन्स स्पेसलिस्ट शान्तिकला तामाङ तपाईँसँग छिन्, नेपालको नेसनल टिमको लिबेरो तपाईँसँग छिन्, जसले नेपाल पुलिस क्लबको तर्फबाट यति लामो समय खेलिरहँदा देखाइसकिन् कि एउटा कुरा, उनी आफ्नो बिजनेसमा वान अफ the best नै हो नेपालको भनेर। एनपिसीको मेन डिफेन्डर शान्तिकला तामाङ तपाईँसँग छिन्, अरू के चाहियो? अनि सबैको बीचमा भने नेसनल टिमकै क्याप्टेन सेटर अरुणा शाही छिन्। उनको एक्सपिरियन्स र लिडरसिप कति देखिसकेका छौँ हामीले, बाँकी केही भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन उनको बारेमा। उनको प्लेमेकिङमा जुन स्टेबिलिटी छ त्यो नेपालमा रेयरली नै पाइन्छ, गाह्रै छ पाउन। ओके, रोटेसन चाहियो तपाईँसँग नेपालको एज लेभलमा खेल्ने अन्डर 20 लेभलको अनुसार चौधरी, जो एभरेस्ट स्कुलको उत्पादन हुन्, उनी तपाईँसँग अलरेडी छिन्। यी त भयो हेर्नुहोस् लुम्बिनी लाभाजको एकदमै बलियो पक्षहरू। कमजोरी पनि त होलान् केही न केही होइन, सम्भावित कमजोरीहरू के होलान् त त्यसको बारेमा पनि त बुझौँ। सम्भावित है फेरि पोटेन्सियल, किनकि टुर्नामेन्ट स्टार्ट भएको छैन, त्यो हुनसक्छ नहुनसक्छ, यही हो भनेर चाहिँ म भन्दिनँ, तर सम्भावित मलाई लागेका केही पक्षहरू छन् जुन म भन्दैछु है। पहिलो त हुन आउँछ डिफेन्समा ओभर रिलाइ गर्न सक्छ कुनै प्लेयरहरूमाथि, स्पेसिफिक प्लेयरहरूमाथि धेरै जिम्मेवारी देखेको छु, धेरै प्रेसर देखेको छु मैले। डिफेन्समा भने अलिकति डेप्थ कम छ, जस्तो शान्तिकला मेन लिबेरो हुन् तपाईँको, तर पनि परिआएको खण्डमा चाहिँ त्यो प्रेसरलाई ह्यान्डल गरेर उनको ब्याकअप बन्न सक्ने अर्को खेलाडी को छ त लिबेरोमा? त्यस्तो सिचुएसन नआउला भन्न सकिन्छ, you never know. Libero depth नहुँदा चाहिँ ठुला टिमहरूसँग प्रेसर म्याचमा रिसेप्सन र डिफेन्समा चुनौती हुन सक्छ, कहिलेकाहीँ रोटेसनको आवश्यकता पर्न सक्छ। यस्तो बेलामा चाहिँ के गर्ला त लुम्बिनी लाभाजले, कसलाई खेलाउला? के अलिकति प्रुभन ट्यालेन्ट नै छन् त यो टिमसँग? I don't think so. एउटा पोटेन्सियल कारण यो भयो। अनि अर्को मिडल ब्लकमा पनि अप्सन्स कम छ हेर्नु। पुरा टुर्नामेन्टमै रसियाकी टिसिना र नेपालकी अलिसाले धान्न सक्छन् कि सक्दैनन् त त्यो पनि क्वेसन हुन आउँछ। त्यहाँ डेप्थ कम छ। ओके, तपाईँले सोचे जस्तो भयो भने त ठिकै छ, तर यदि भएन भने इमर्जेन्सी कसलाई चाहिँ खेलाउनुहुन्छ त? अक्सनमा एउटा मिडल ब्लकर तपाईँहरूलाई चाहिएको थियो तर तपाईँहरूले पाउनु भएन। सो मलाई लाग्छ कि यदि ट्यालेन्ट हन्ट गर्नु नै थियो भने सायद एकजना तपाईँले मिडल ब्लकरलाई चान्स दिन सक्नुहुन्थ्यो रादर देन अट्याकर, किनकि अट्याकर त तपाईँको अलरेडी बेन्चमा भरिपूर्ण भइसकेका छन्, त्यहाँ 101 अट्याकरहरू तपाईँसँग अलरेडी छन्। अनि अर्को सम्भावित कमजोरी, कमजोरी त म भन्दिनँ, अलिकति डाउट नै भनौँ यसलाई। सिजन पनि भरत यादवले मधेस युनाइटेडलाई हेरेका थिए, जुन सोचे जस्तो गएको थिएन उनको यात्रा। मधेस युनाइटेडको पर्फर्मेन्स एकदमै विक थियो त्यो समय। दस I am not sure कि एउटा बिल्कुल नयाँ टिमको केमिस्ट्रीलाई कसरी सजिलैसँग सिङ्क्रोनाइजेसन गर्लान् त भरत यादवले। यो ठुलो लेभलमा फेरि एकपटक नेतृत्व गरिरहँदा के लास्ट सिजनको कुनै लेसन लिएर आएका छन् होला त उनले? के भरत यादवले आफ्नो ट्याक्टिकल डाइमेन्सन्समा काम गर्न सक्लान् त? Let's see.
मलाई यो चाहिँ हेर्न मन छ। त्यो बाहेक स्टार्टरहरू जति छन् उनीहरूको जस्तो एक्सपिरियन्स सायद बेन्चका खेलाडीसँग छैन, त्यो पनि तपाईँले नोट गर्न सक्नुहुन्छ, किनकि रिक्जना, रोमा उनीहरूको लागि त्यो माहौल बिल्कुल एकदमै नयाँ हुँदैछ होइन। इनफ्याक्ट धेरैजनाको लागि के गर्लान् उनीहरू, कसरी खेल्लान् पाएको चान्समा होइन, एक्सपिरियन्सले चाहिँ अलिकति हिट गर्न सक्छ कि। सो यस्ता केही बलियो र कमजोरी पक्ष लागेका थिए मलाई, जुन मैले यहाँ एक्सप्लेन गरेँ। अब आउँ मेन पोइन्टमा, के लुम्बिनी लाभाज टाइटल कन्टेन्डर हो त EWBL को यो सिजन 2 को? अनेस्टली लुम्बिनी लाभाजको स्क्वाड हेर्नुहोस्, च्याम्पियनसिप कन्टेन्डर त देखिन्छ, किनकि त्यति राम्रो ब्यालेन्स छ यो टिममा। मैले डिफेन्समा भने अलिकति डेप्थ कम लागेको छ, अट्याकको तुलना गर्नुहोस् त एकचोटि। अट्याकको तुलनामा डिफेन्समा डेप्थ त कम छ, तर यदि विदेशी आउटसाइड हिटर र मिडल ब्लकरले नेट डोमिनेन्स दिन्छन् भने कामना विष्ट अहिले जुन फर्ममा छिन् उनी, जेनिसा र शान्तिकलाको लागि लगातार उत्कृष्ट समय गइरहेको अवस्थामा नेपालकी कप्तान अरुणा शाहीले चाहिँ गेम फ्लोलाई कन्ट्रोल गर्न सक्छिन् जस्तो मलाई लाग्छ हेर्नुहोस्। त्यसैले अरुणा शाहीको हो सबैभन्दा ठुलो रोल प्लेमेकरको। विदेशी स्पाइकरहरूसँग तालमेल मिलाउनको लागि समय एकदमै कम हुनेछ उनीसँग। हुन त यसको एक्सपिरियन्स धेरै छ उनलाई, यस्ता परिस्थितिहरू धेरैचोटि खेलिसकिन् उनले विदेशी खेलाडीहरूसँग होइन, छोटो समयमा नै त्यो राम्रो झलक पनि देखिन्थ्यो। यदि विदेशी खेलाडीहरूको केमिस्ट्री छिट्टै जम्यो भने र भरत यादवले स्क्वाडलाई युटिलाइज गरेर चाहिँ आफ्नो ट्याक्टिक्सलाई clearly without any confusion apply गर्न सके भने टप 2 फिनिस यानि फाइनल प्रवेश गर्न सक्ने दावेदार त मैले देखेको छु अन पेपर, यस्तो मलाई लाग्छ लुम्बिनी लाभाजको यो टिम। यो थियो लुम्बिनी लाभाजको मेरो तर्फबाट सिजन प्रिभ्यू। के लाग्छ तपाईँलाई? मसँग एग्री गर्न सक्नुहुन्छ, नगर्न सक्नुहुन्छ हेर्नुहोस् मैले भने, तर कमेन्टमा चाहिँ लेख्नु होला, लेख्न चाहिँ नबिर्सिनु होला, आफ्नो विचारहरू चाहिँ कमेन्टमा राख्न चाहिँ नछोड्नुहोस्, अग्री गरे पनि डिसअग्री भए पनि। अब मलाई भन्नुहोस् कि यसपछि म कुन टिमको बारेमा बनाऊँ? जुन टिमको बारेमा कमेन्ट धेरै आउँछ म त्यही टिमको सिजन प्रिभ्यू गर्नेछु। सो फटाफट कमेन्टमा लेख्नुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्। यस्तै प्रिमियम कन्टेन्टको लागि कहीँ जानु पर्दैन, नेपालको one only sports hub Hemraj Hamal YouTube channel. Come on, love you, see you soon.